कान्तिपुर आजमा स्वागत छ, म सुषमा पौड्याल। प्रहरीले गुण्डागर्दी नियन्त्रणको प्रयास गरे पनि पूर्ण रूपमा रोकिन सकेको छैन। कतिपय अवस्थामा आरोपको प्रमाण नै कमजोर हुन्छ भने अधिकांश आरोपीहरू दबावको भरमा छुटेका हुन्छन्। पछिल्लो समयमा प्रहरीले यस्तै आरोपीहरूलाई पक्रन थाले पनि प्रमाण अभावमा केही दिनमा छुट्ने आशंका पनि बढेको छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै व्यावसायिक कृषिमा लाग्न चाहने केही युवाहरूले कृषि तालिम लिइरहेको विषय पनि हामीसँग छ। सुरुमा आजका सामग्रीको यो झलक। प्रहरीले बेला बेलामा गुण्डागर्दी नियन्त्रणको प्रयास गर्छ, तर गुण्डागर्दी निमित्यान्य हुन सकेको छैन। प्रहरी प्रमुख फेरिँदा साथ काठमाडौँ लगायतका स्थानमा गुण्डागर्दी नियन्त्रणको अभियान चल्छ, तर गुण्डागर्दी पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। अहिले पनि उपत्यकामा गुण्डागर्दी नियन्त्रण अभियान चलाएर प्रहरीले प्रशंसा बटुलिरहेको छ, तर प्रमाण अभावमा आरोपीहरू छुट्ने आशंका पनि उत्तिकै छ। थप जानकारीको लागि हेरौं मुरारी घिमिरेको छायाङ्कनमा सरल गुरुङले तयार पारेको यो रिपोर्ट।
गुण्डागर्दीको आतंकले वाक्क बनेका काठमाडौँवासीले अहिले केही राहतको सास फेर्न पाएको दावी प्रहरीको छ। तर यस्तो राहत लामो समयसम्म नटिक्ने संकेत पनि देखिएको छ, किनकि पक्राउ परेका आपराधिक पृष्ठभूमिका व्यक्ति विरुद्ध प्रहरीलाई प्रमाण जुटाउनै हम्मे हम्मे परेपछि उनीहरू सजिलै उम्कन सक्ने सम्भावना बढेको हो। उनीहरू संलग्न रहेका भनिएका ज्यान मार्ने उद्योग, हात हतियार तथा खरखजना, लागु औषध जस्ता जघन्य अपराधका प्रमाण नपुगेको भन्दै सामान्य मानिएको सार्वजनिक अपराध मुद्दा अन्तर्गत म्याद थपेर कारवाही गरिएको छ। सार्वजनिक अपराधका अभियुक्त 25 दिनपछि छुट्ने गर्छन्। छुटेपछि उनीहरू फेरि गुण्डागर्दीमै फर्कने गरेको दृष्टान्त छ। गुण्डागर्दी गरेको आरोपमा समातिएका अधिकांश व्यक्तिहरू ज्यान मार्ने उद्योग, हत्या, अपहरण, हात हतियार जस्ता जघन्य अपराधमा संलग्न रहेको प्रहरीको रेकर्ड छ। काठमाडौँमा नयाँ प्रहरी प्रमुखका रूपमा आएका रमेश खरेलले गुण्डागर्दी विरुद्ध अभियानै चलाएका छन्, तर जानकारहरू भने पक्राउ गर्नु मात्रै समाधान नभएको दावी गर्छन्।
पहिलो स्टेप एकदम ठिक छ हैन, आपराधिक मान्छेहरूलाई नियन्त्रणमा लिने। दोस्रो स्टेपको रूपमा सार्वजनिक लगाएर कमसेकम कानुन अनुसार अब थुनामा राख्ने जुन कार्य भएको छ त्यसलाई त्यहाँसम्म ठिक छ। अब रहेको कुरा के हो भने अब नियन्त्रणमा लिइसकेपछि त्यसको अपराध अनुसन्धान गर्ने पाटो जुन छ त्यो अपराध अनुसन्धान गर्ने क्रममा जो व्यक्ति जुन अपराधमा संलग्न छ त्यसको अब खोजीनीति गरिनुपर्छ। किनभने तपाईँले भने जस्तै धेरै मान्छेहरू जुन समातिएका छन् यिनीहरूको आपराधिक पृष्ठभूमिकै मान्छे हुन्, यिनीहरूको विभिन्न जघन्य अपराधहरूमा, गम्भीर अपराधमा संलग्न छन्। त हात हतियारको कारोबारदेखि लागु औषधदेखि अब यस जघन्य अपराधहरूमा त्यो पाटो खोजिनुपर्छ। उनीहरूको आपराधिक पृष्ठभूमि प्रोफाइलिङ पुलिस कहाँ छ, अपराध अनुसन्धान गर्ने क्रममा त्यसलाई चाहिँ खोजीनीति गरिनुपर्छ।
गुण्डागर्दी गरेको भन्दै काठमाडौँ प्रहरीले 15 दिनमा 48 जनालाई पक्राउ गरी सार्वजनिक अपराधमा मुद्दा चलाएको छ। जबरजस्ती रकम असुली, अपहरण तथा ज्यान मार्ने धम्की दिएको भन्दै उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरीले जनाएको छ। माघ 23 गतेदेखि सुरु गरिएको गुण्डागर्दी विरुद्धको अभियानमा काठमाडौँबाट मात्रै 2131 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 5 जनालाई शरीर बन्धक तथा अपहरण उद्योग र 2 जनालाई कर्तव्य ज्यान अन्तर्गत मुद्दा चलाइएको छ। गुण्डागर्दी र आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई भने सार्वजनिक मुद्दा मात्रै चलाइएको हो। बले भनिने बलबहादुर सापकोटा, बागे भनिने सुखबहादुर लामा, चक्रे मिलनका भाइ तेजेन्द्र गुरुङ, तालु भनिने दीपक हमाल सार्वजनिक अपराध अन्तर्गत मुद्दा चलाइएका आरोपीहरू हुन्। त्यस्तै बानेश्वर क्षेत्रमा आपराधिक क्रियाकलापमा संलग्न भनिएका अनिस राई, कुमार भनिने केदार सापकोटा तथा टेक भनिने प्रवीण बोगटीलाई पनि सार्वजनिक अपराध अन्तर्गत कारवाही गरिएको हो। गुण्डागर्दी सम्बन्धी कानून नभएकाले सार्वजनिक अपराध अन्तर्गत कारवाही गरिएको प्रहरीको भनाइ छ।
वास्तवमा हामीले सार्वजनिक अपराध लगाउनु पर्ने कारण नै गुण्डा एक नभएको कारणले गर्दा हो र अहिले सार्वजनिक अपराध लगाएर त्यसपछि फर्दर इन्भेस्टिगेसन गरेर मात्रै अहिले कुनै सङ्गठित अपराधमा उसको संलग्नता देखिन्छ भने त्यसपछि त्यो अनुसार हामीले कारवाही गर्छौँ। गुण्डागर्दी एक्ट नआएकै अवस्थामा चाहिँ हामीले चाहिँ यो अर्को कानुनको सहारा लिनु परिरहेको छ।
गुण्डागर्दी गर्नेलाई कारवाही गर्न गुण्डागर्दी नियन्त्रण सम्बन्धी कानून नभएको सत्य हो, तर गुण्डागर्दीका अभियोगमा समातिएकाहरू विभिन्न जघन्य अपराधमा समेत संलग्न छन्। ती अपराध सम्बन्धी प्रहरीले गहन अनुसन्धान गरी उनीहरूलाई सप्रमाण कानूनी दायरामा ल्याउने हो भने पनि गुण्डागर्दी नियन्त्रण हुन सक्छ।
दीर्घकालीन रूपमा उसको पनि नीति के हुनुपर्छ, मेरो आग्रह पनि यहीँबाट के छ भने उनीहरूको आपराधिक पृष्ठभूमिका र आपराधिक प्रोफाइलिङलाई चाहिँ गम्भीर विश्लेषण गरेर चाहिँ अब अगाडि कार्य प्रक्रिया अगाडि बढाउनु पर्छ। र मेन समस्या भनेकै मलाई लाग्छ के हो भने अहिले एकात्र कानुनको समस्या छ, यो हामी सबैले बुझेको कुरा हो। अर्को किनभने सबै अपराधलाई छ्यासपिस पारेर राखिएको छ, जसले गर्दा चाहिँ अपराध अनुसारको कारवाही गर्न गाह्रो छ।
जघन्य अपराधमा संलग्न रहेका भनिएका तथा गुण्डागर्दीको अभियोगमा पछिल्लो समय पक्राउ परेका व्यक्तिहरूको अपराध अनुसन्धान प्रभावकारी हुन्छ त, या यी व्यक्तिहरू पनि 25 दिन थुनिएर सजिलै बाहिर निस्कन्छन्? हामीले यो प्रश्न महानगरीय प्रहरीलाई सोधेका छौँ।
छुट्दै छुट्दैन। तपाईँहरूकै अगाडि म यसमा चाहिँ यो कानुन अन्तर्गत हामीले यो मान्छेलाई कारवाही गरेका छौँ भने आगामी चाहिँ अर्को उसमा चाहिँ यहाँलाई नै साक्षात्कार गर्नु पर्यो र तिनीहरूलाई त्यही कडा कानुन चाहिँ सङ्गठित अपराध अनुसार नै तिनीहरूलाई कारवाही हुन्छ र त्यो बाहेक अरू कसैको पनि संलग्नता देखिन्छ उनीहरूलाई चाहिँ त्यही कानुन अनुसार हामी कारवाही गर्न दृढ छौँ।
गुण्डागर्दी र आपराधिक क्रियाकलापमा संलग्नलाई राजनैतिक दल र नेताले संरक्षण गरेकाले पनि गुण्डागर्दी नियन्त्रणमा समस्या पर्ने गरेको छ। एकाध प्रहरी अधिकारीले गुण्डागर्दी नियन्त्रण गर्न हिम्मत गरिहाले पनि उनी प्रहरी संगठन र राजनैतिक शक्ति केन्द्रको तारो बन्ने गरेको उदाहरण छन्। उनीहरूलाई छुटाउन शक्ति केन्द्रको राम्रै कसरत चल्ने गर्छ। त्यसैले गुण्डागर्दीमा संलग्न रहेकाको काला करतुतको अनुसन्धान गरी प्रमाणसहित मुद्दा चलाउन सक्ने हो भने मात्र आरोपी सजिलै छुट्ने थिएन। होइन भने गुण्डा विरुद्धको प्रहरीको अभियान सस्तो प्रचार मात्रै हुने पक्का छ।
गुण्डागर्दी नियन्त्रणको लागि पहिले प्रहरीले प्रमाण यथेष्ट जुटाउनु पर्छ भने सरकारी स्तरबाट पनि सक्दो सहयोगको आवश्यकता पर्छ। अर्को समस्या भनेको राजनीतिक दबाव पनि हो। त्यसको सामना गर्नुपर्दा गुण्डागर्दीको आरोपमा पक्राउ परेकाहरू छुट्ने गरेका छन्। अब प्रहरीले यस्ता कुरामा पनि ध्यान दिने हो भने गुण्डागर्दी नियन्त्रण हुने थियो कि? हामीसँग अन्य सामग्री पनि छन्, तर अहिले भने ब्रेक। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। अब व्यवसायिक कृषिको कुरा गरौं। कृषि प्रधान मुलुक भनिए पनि अवस्था निकै निराशाजनक छ। कृषि उपजको लागि भारत तथा चीनको भर पर्नु बाध्यता नै बनेको छ। नेपाली किसानले नभनेको बेला मल पाउँछन् न त बिउ नै। यदि कथम कदाचित पाइहालेमा पनि गुणस्तरहीन बिउ र मलको मारमा पर्ने गरेको भोगाइ छ नेपाली किसानको। यसको लागि सरकारी स्तरबाट पनि खासै प्रभावकारी पहल हुन नसकेपछि कृषि पेसाले जीवन धान्दैन भन्ठानी विदेशिनेको संख्या पनि ठूलै छ। तर यही अवस्थाका बीच पनि कृषि क्षेत्रमा केही सकारात्मक कार्य पनि भएका छन्। हामी तपाईलाई ललितपुरको खुमलटारमा लिएर जाँदैछौँ, जहाँ केही युवाहरू व्यावसायिक कृषिको तालिम लिइरहेका छन्। चिरायु थापाको छायाङ्कनमा सुमन पन्थको यो रिपोर्ट।
यिनीहरूले कुनै औपचारिक शिक्षा लिइरहेका होइनन्। अर्कोतर्फ कुनै सभा तथा गोष्ठीमा कार्यपत्र पेश गरिएको पनि होइन। यहाँ कृषि उत्पादन सम्बन्धी विविध तालिम लिइरहेका छन् यिनीहरूले। यस्तै तालिम लिइरहेकी रमिला राईलाई पनि कुनै बेला के गर्ने कसो गर्ने भन्ने अन्यल थियो। स्वदेशमै केही गरौँ भन्ने चाहना भए पनि हातमा सिप नहुँदा निकै चिन्तित पनि भएकी थिइन्। तर अहिले रमिलाको चिन्ता केही हदसम्म हटेको छ। यिनले केही दिनदेखि ललितपुरमा रहेको तरकारी बिउ उत्पादन केन्द्रमा व्यावसायिक गोलभेडा खेतीको तालिम लिन व्यस्त छिन्। व्यावसायिक कृषि गर्ने रहर भए पनि हातमा सिप नहुँदा चिन्तित भएकी रमिला तालिम खोज्दै यहाँसम्म आएकी हुन्।
योजना चाहिँ के भन्नुपर्दा यस तालिम ल्याउने होइन, तालिम लिएपछि पछि चाहिँ कृषि सम्बन्धी केही पेसाहरू गर्ने भन्ने योजना बनाएर चाहिँ यहाँनिर ट्रेनिङको लागि आएको।
यिनी जस्तै सयौं युवाहरू रकम नै तिरेर छोटो समयमा कृषि उत्पादनका विभिन्न तालिम लिइरहेका छन्। तालिम लिई लगानी गर्दा जोखिम कम हुने हुँदा युवाहरू यसमा आकर्षित भएका हुन्। यस प्रकृतिको तालिम नेपालमा बिरलै सञ्चालन गरिएको पाइन्छ। यसले कृषिको व्यवसायीकरणमा पनि टेवा पुग्ने देखिन्छ भने युवा जनशक्तिलाई विदेशिनबाट पनि रोक्न सकिने देखिन्छ।
कृषिलाई भास रूपमा कसरी माथि उकास्न सकिन्छ होइन। अब हुन त विदेशमा पनि पुगेर आएको हो, अब सन्तुष्टि भएन होइन। अब यतै गरेर के गरौँ, ट्रेन त्यसै चलिरहेछ, फाइदा पनि हुँदो रहेछ मैले बुझ्दाखेरि पनि, अनि त्यही भएर यसैतिर लाग्न खोजेको।
मैले चाहिँ यो अहिले टमाटर टनेलको स्टार्टिङ गरिरहेको छु। विशेष चाहिँ म अहिले यो टमाटर खेतीकै जानकारीको लागि चाहिँ यहाँ ट्रेनिङमा आएको। प्लस चाहिँ अब अरू अरू तरकारीहरू, बेमौसमी तरकारीहरू पनि गर्ने सोच चाहिँ छ होइन।
यहाँ सञ्चालन भइरहेको तालिमको चाँजो पाँजो तरकारी बिउ उत्पादन केन्द्र र अन्य दुई प्राङ्गारिक पाठशाला सहित कृषि र वन्यजन्तुका लागि समूह नामक संस्थाले गरेका छन्। व्यावसायिक कृषि गर्न चाहने तर यसको जानकारी नभएकाहरूले यस्ता तालिमबाट निकै लाभ लिन सक्ने अपेक्षा पनि गरिएको छ। अर्कोतर्फ यस्ता समन्वयकारी कामको खाँचो पनि अत्यन्तै रहेको देखिन्छ।
यसमा व्यावसायिक रूपमा लाग्न खोज्ने किसानहरूलाई हामीले टेक्निकल स्किलहरू कसरी व्यावसायिक रूपमा जाने, गभर्मेन्टको पोलिसीहरू के छ, नयाँ नयाँ टेक्नोलोजीहरू के कस्तो छ भन्ने कुराहरूसँग सम्बन्धित हामी ट्रेनिङ दिन्छौँ। साथै फिल्ड भिजिटमा लगेर व्यावहारिक रूपमा के कसरी खेतीहरू गरिएको छ, अहिले म्याक्सिमम उत्पादन गर्नको लागि के कस्ता टुल्सहरू प्रयोग गरिएको छ, त्यस सम्बन्धी हामीले यो ट्रेनिङ दिने गरेका छौँ।
नेपाल कृषि अनुसन्धान परिषद नाक र कृषि विभागमा काम गरिरहेका र अवकाश प्राप्त वैज्ञानिकहरूले युवालाई तालिम दिइरहेका छन्। दिन प्रतिदिन युवाहरू कृषिमा आकर्षित हुनु राष्ट्रकै लागि गौरवको कुरा हो, तर यसका लागि सरकारी स्तरबाटै तालिमहरू सञ्चालन गरिनुपर्ने तथा मुलुकका दुर्गम स्थानका जनतालाई पनि व्यावसायिक कृषिका लागि प्रोत्साहन गर्नुपर्ने कृषि वैज्ञानिकहरूको भनाइ छ।
हामी यिनीहरूलाई खास गरेर नेपालको हावापानी, यसको चाहिँ विविधता, यसका तुलनात्मक लाभहरू, यसको कुन कुन क्षेत्रमा कुन कुन समयमा कस्ता कस्ता किसिमका तरकारीहरू व्यावसायिक रूपमा उत्पादन गर्न सकिन्छ र त्यसलाई कहाँ कहाँको बजारमा लगेर बेमौसमी बिक्री गर्न सकिन्छ भन्ने बारेमा सिकाउँछौँ।
यसमा उत्साह छ, किनभनेदेखि हामीले 5 रोपनीमा लगाएको धानले हामीलाई वर्षभरि भात खुवाउँदैन, तर 100 वर्ग मिटरमा लगाएको गोरुमेडाले हामीलाई दाल र भात चाहिँ खुवाउन सक्छ। त्यसको लागि पनि उत्साह एक किसिमको छ, बेरोजगार भएको हुनाले पनि। अहिलेसम्म हाम्रो देशको दाँजोमा चाहिँ नपढेको मान्छेले कृषि गर्ने भन्ने थियो, अहिले सबै पढेको आउनु भएको छ, बहुत खुसी लाग्छ। अनि कृषि भनेको त विज्ञान हो, नपढेको मान्छेले गर्ने होइन, पढेको मान्छेले नै गर्ने हो। अब चाहिँ कृषि चाहिँ व्यवसायीकरण हुन लाग्यो जस्तो लाग्छ।
कृषि प्रधान मुलुक भइकन पनि कृषि उपजमा निकै पछि परेका छौँ हामी। नेपालमा हुने अधिकांश कृषि उत्पादन धान्न नसक्ने भएपछि भारत तथा चीनको भर पर्नु परेको अवस्था छ। अर्कोतर्फ परम्परागत कृषि प्रणालीका कारण जीवन गुजारा गर्न नसकेपछि कृषि पेसा छाडी विदेशिनीहरूको संख्या पनि बढेपछि नेपालमा जमिन बाँझै रहन थालेको निराशाजनक अवस्था छ। तर यही निराशाका बीच नेपालमा व्यावसायिक कृषिप्रतिको रुचिमा भएको वृद्धि र यस प्रकृतिका तालिम सञ्चालन हुनुले केही सकारात्मक संकेत भने पक्कै दिएको छ। पछिल्लो समय यसमा अधिकांश युवा युवतीको चासो बढ्नु निकै सकारात्मक मान्नुपर्छ। वैदेशिक रोजगारीमा गएर फर्किएकादेखि स्वदेशमा नै अरू केही उद्यम गरिरहेकाहरूले पनि कृषिमा रुचि देखाउन थालेका छन्। 2 वर्ष यता खुमालटारमा रहेको तरकारी बिउ उत्पादन केन्द्रमा व्यावसायिक कृषि गर्ने युवा कक्षा नै लिएका भेटिन्छन्। काठमाडौँमा आई आफै शुल्क तिरेर तालिम लिएका युवाहरूको सक्रियता हेर्दा युवाहरू स्वदेशमा नै उद्यम गर्न कति आतुर छन् भन्ने पनि देखिन्छ। हुन पनि 4 वर्ष यता सहरी क्षेत्र आसपासमा व्यावसायिक कृषि गर्ने युवाहरू हत्तै बढेको पाइन्छ, तर पनि सरकारी स्तरबाट खासै पहल हुन सकेको छैन। अर्कोतर्फ कृषिका लागि सिँचाइ तथा बिउ बिजनको समस्या पनि निकै छ। भनेको बेलामा मल नपाउनु, पाए पनि कम गुणस्तरको ल्याइने कारण किसान मारमा परेको तितो यथार्थका बीच कृषि सम्बन्धी तालिम सञ्चालनले केही आशाको किरण छर्न सकेको पक्कै हो। तर यस्ता तालिमहरू सहर केन्द्रित भइदिँदा दूरदराजका जनताले लाभ लिन पाएका छैनन्। अर्कोतर्फ कृषि पेसा अँगाल्ने युवाहरूलाई प्राविधिक सहयोग गर्न मात्र सकेमा पनि कृषिमा रहेको परनिर्भरता कम हुनुका साथै रोजगारीका अवसर सिर्जना हुन सक्ने देखिन्छ।
युवाहरू कृषितर्फ आकर्षित हुनु अत्यन्तै सकारात्मक हो।
कृषिमा व्यावसायिकता हुन सकेमा मात्रै यो जीविकोपार्जनको आधार बन्न सक्छ। त्यसको लागि सरकारी पहल प्रभावकारी बन्नुपर्छ अनि यस्ता तालिमलाई सबै स्थानमा पुर्याउन सक्नुपर्छ। यसपछि अब लागौं जनकपुरतर्फ, जहाँ लामखुट्टे र यसको टोकाइबाट फैलिने संक्रमणको विषय छ। गर्मी महिनामा तराई क्षेत्रमा लामखुट्टेको आतंक नै हुन्छ। लामखुट्टेको टोकाइबाट विभिन्न रोगहरू लाग्ने गर्दछन्। पछिल्लो समय जाडो कम हुँदै गएपछि लामखुट्टे पनि बढ्दै गएका कारण यसको टोकाइबाट फैलिने संक्रमणको चिन्ता छ। लामखुट्टेको टोकाइबाट रोगको संक्रमण बढेपछि कैयनले ज्यान समेत गुमाउने गर्दछन्। जनकपुरबाट वृकेश यादवको छायाङ्कनमा अनिल मिश्रको यो रिपोर्ट।
फागुन महिनाको आगमनसँगै तराईका अधिकांश जिल्लामा मच्छरको प्रकोप बढ्दै गएको छ। शीतलहर र कठ्याङ्ग्रिदो जाडोबाट सर्वसाधारणले राहत महसुस गर्न नपाउँदै तराईमा मच्छरको प्रकोप बढेकाले सर्वसाधारण हैरान छन्। झुल किन्न नसक्ने विपन्न परिवारका सदस्य मच्छरकै कारण सर्ने रोगबाट समेत पीडित हुने गरेका छन्।
नेपाल सरकारले अति संवेदनशील भई यसलाई एउटा मतलब चाहिँ एउटा प्रकोप उत्पन्न हुन सक्ने क्षेत्रको रूपमा यसलाई कायम गरी यसको सुरुवातमै यसलाई रोकथाम गर्ने उपाय स्थानीय निकाय र जनस्वास्थ्य निकायले र नेपाल सरकारले ध्यान दिनु अति जरुरी देखिएको छ।
बढी त्यो फोहोरले पनि मच्छर लाग्छ, त्यो सफा सुग्घर गरेर राख्नु पर्यो। फेरि तपाईँले झुल सुलको व्यवस्था गर्नु पर्यो।
यो चेतना जगाउनु पर्छ कि यो मच्छर यो यो कारणले लाग्छ र यसबाट बच्न चाहिँ यी कामहरू गर्नुपर्छ, अनि मात्र हामी जोगिन सक्छौँ।
तराईमा लामखुट्टेको प्रकोप बढ्नुको कारणमध्ये सहरमा अव्यवस्थित ढल, फोहोर मैलाको उचित व्यवस्थापनको अभाव, जथाभावी जमेको पानी, चेतनाको कमी र लामखुट्टे निरोधक औषधि नछर्किनु नै हो।
कालाजार र मलेरिया खास गरेर तराईको क्षेत्रमा छ। अब त्यसमा खास गरी यो रोग गरिबको लागि बढी छ। यो रोग यो हुने कारण मच्छर हो। मच्छर कहाँ हुन्छ? जहाँ सफाई कम छ, मान्छे बस्ने र जनावर बस्ने एकै ठाउँमा रह्यो भने चाहिँ मच्छरको त्यहाँ अब सम्भावना बढ्छ। जहाँ पानीको कतै लगिङ छ, पानी चाहिँ जमेको छ भने त्यहाँ पनि मच्छरको सङ्ख्या बढ्दछ।
घरको वरिपरि चाहिँ पानी जम्नु भएन, त्यो चाहिँ सुकाएर राख्नुपर्छ। झ्यालमा चाहिँ झ्यालको जाली चाहिँ ठोकेर राख्नु पर्यो। झारपात चाहिँ घरको वरिपरि हुँदैन।
र लामखुट्टेबाट बच्नको लागि सर्वसाधारण जनताले पहिला त तपाईँको चाहिँ झुलको प्रयोग गर्नुपर्दछ र अर्को कुरा यो सरसफाइसँग पनि सम्बन्धित छ।
घरको वरिपरि खाल्टो हुनु हुँदैन, पानी हुनु हुँदैन र सरसफाइ चाहिँ मेन्टेनेन्स गर्नु।
मच्छरको उच्च जोखिममा रहेका पूर्वको झापादेखि सुदूरपश्चिमको कञ्चनपुर लगायत 23वटा जिल्लाका गाविसहरूमा 10 लाख भन्दा बढी कीटनाशक सुपारनेट झुल वितरण गर्ने योजना चाहिँ रहेको स्वास्थ्य सचिवको भनाइ छ।
यो 22वटा जिल्लामा खास गरेर बढी छ र त्यसमा यो ठाउँ पनि एउटा पर्छ। त्यसमा रेगुलर युज गरेर औलो रोगबाट बचाउनको लागि हामीले यो LLIN भन्छ, नेट औषधियुक्त, यो यहाँ लिएर आएछौँ र यो बाँड्न गरेको।
कालाजारको प्रकोप बढी भएको ठाउँमा त त्यो स्प्रे गराउनुपर्छ र खाल्टो खुल्टोमा पानी जम्नु दिनु हुँदैन अनि राति सुत्ने बेलामा झुल लगाएर सुत्नुपर्छ।
टोयलेट बाथरुम हाम्रो इन्भाइरोमेन्ट चाहिँ त्यति राम्रो व्यवस्थित छैन, बाहिरै चाहिँ दिसा पिसाब बढी हुने गर्छ। त्यस्तो फोहोर मैलाले पनि मच्छरहरू त्यतिकै लाग्छ। त्यसको लागि हामी सबै जनचेतना बढाउनेतिर लाग्दाखेरि राम्रो होला।
मच्छरकै कारण कालाजार, मलेरिया, इन्सेफलाइटिस, मेनिन्जाइटिस लगायतका संक्रामक रोगका साथै प्राणघातक डेंगू समेत फैल्ने गरेको छ। झुल वितरण गर्नु सकारात्मक काम रहे पनि प्राणघातक रोगहरू फैल्न नदिन स्थानीय निकाय र जिल्ला जनस्वास्थ्य कार्यालयले सावधानी अपनाउनु जरुरी देखिन्छ।
जथाभावी फोहोर तथा जमेको पानीका कारण लामखुट्टे बढ्ने गरेका छन्। कतिपय जनतालाई लामखुट्टे र यसको टोकाइबाट रोग लाग्छ भन्ने जानकारी पनि छैन। गाईबस्तुलाई मानिस बस्ने स्थानबाट टाढा राख्ने तथा लामखुट्टेको नियन्त्रण र यसबाट लाग्न सक्ने रोगहरूका बारे सचेत बनाउन सकेमा यसको जोखिम कम हुने थियो। आजलाई यति नै।
तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ, हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।